सुरु हुँदैछ है। वेदरस्पुनमा सुरु गरौँ ल। दिदीहरू आउँदैछ।
हजुर। Excellent. Outstanding.
आज अर्ली इन the morning त भन्नु मिल्दैन, 11-12 बजी होला, तर हामी ब्रेकफास्ट खानेछौँ गाइस है।
ब्रेकफास्ट हाम्रो जाँदैछ वेल्समा।
स्टिल बिफोर 12 छ।
बिफोर 12 छ, स्टिल एएममै हो।
हजुर।
खाएर हाम्रो अरू प्रोग्रामहरू धेरै छ आज, एकदम बिजी सेड्युल छ है।
भर्खर स्टार्टिङ।
चेस ल।
डेको स्टार्ट भएको।
Chess, chess.
ल ल। ल, दिदीबहिनीहरूको ब्रेकफास्ट हुँदैछ यहाँ।
कापुचिनो।
यहाँ चाहिँ हाम्रो सकिसक्यो, यहाँ एम्टी भइसकेको छ। अब हामी चाहिँ यो वेदरस्पुनमा ब्रेकफास्ट खाइवरी आजको प्लान कोल म्युजियम, बिग पिट, ब्लानएभनमा चाहिँ घुम्ने प्लान छ। त्यसकारण खाएर निस्केर अब हामी लाग्यौँ। अब उतै कोल म्युजियमतिर भेटौँला है गाइज। यहाँ क्यु लागेको छ बिग पिटको लागि, यहाँ टिकट काट्नको लागि। हेर्नुहोस्, यो बिग पिट यहाँ आएको छ। यो बिग पिट तपाईँको कोइला खानी हो, नेसनल कोल म्युजियम पनि भन्छ। यहाँ स्टोरीहरू चाहिँ सुनाउँछ अहिले। त्यसको लागि हामी रेडी भएको छौँ। फोटो पनि अवलोकन हुनेछ हाम्रो यो वेल्सको कोइला इन्डस्ट्रीमा। यो धेरै पहिला चाहिँ निकाल्ने गर्थे कोइला, होइन? यहीँ छ सबै कुराहरू। अहिले चाहिँ
कोइला खानीमा।
बहिनीले मोटिभेसनको कुरा।
भित्र जानु त दिइहाल्छ कि जानु टिकटमा त।
माथि माथि क्यु छ अरे क्या मान्छेहरू? क्यु छ अरे क्या मान्छेहरू? प्याकेज छ, प्याकेजमा लान्छ क्या। नाममा बनाएको यो आर्किटेक्चर काठकै काठको छ। यसरी वेटिङ रुममा जाँदैछौँ हामीहरू तल टनलमा जानुको लागि। मान्छेहरू धेरै छैन त हाउ तिनीहरूले। होइन, तिनीहरूभन्दा अगाडि जानुहुन्न। यो बेन्चसम्म।
चिप्स एन्ड
म लिएर आउँछु है।
तपाईँ अलि उता बढ्दा।
लागि रेडी छौँ हामी। यता नासामा आज आएको छौँ है, सबै दिदीबहिनीहरू नासामा।
Perfect, here we go.
अब हामी तल बिग पिटमा जानको लागि यहाँ प्रिपेयर गर्दैछौँ। अब चाहिँ हाम्रो यसरी फोन नपाउने झोलामा राख्नुहोस्, यहाँ झोला यतै राख्नु।
ए, यही झोलामा राख्दा हुँदैन बोकेर?
हुन्छ। फोन नपाउने भयो।
केही हुन्न कि चुप लगाएर।
के भनेछ? झोला पनि यता हो।
झोला त्यता।
पुरा यहाँ मेरो यो रङ गरेको छु नि, वेट मिनट, के नि यो झिक्यो न, यो अर्को अर्को हालेर यस्तो भएछ। त्यो बन्द
रहेछ यहाँ। यहाँ दिदीबहिनीहरू रेडी टु गो। आमा खतरा देखेछ हौ। वाउ, पक्का स्पेसमा जाने जस्तो देख्यो त।
जानु त उता, म फोटो खिचिदिन्छु। जानु।
ल, यहाँ फोटोग्राफ पनि हुँदैछ हामी तल जानुभन्दा पहिला।
ल दाइ र दिदी जानु छिटो, दिलु र दाइ जाऊ, दिलु र दाइ जाऊ छिटो।
यो कसको यो?
ल खै, म खिचिदिन्छु।
होइन, मान्छे आएको छैन।
म चाहिँ भिडियो खिचिदिन्छु।
रेडी।
भयो, पहिला निकाल्न जाने पनि।
हामी खिच्ने हो?
अँ, जाऊँ न, जम्मा दाइहरू खिच्यो।
ल, हामी खिचौँ न।
जाऊँ, जम्मा ल्याएर जानु।
अब भने हामी 90 मिटर तल टनलमा गएर लिफ्टबाट हामी बाहिर निस्किसकेका छौँ।
तलको भिडियो चाहिँ ल्याउन सकिएन, किनभने क्यामेरा मोबाइल लानु नपाउने कारणले गर्दाखेरि। तर त्यहाँको कोइला कसरी निकालेको थियो, कसरी बाहिर लिएका थिए भन्ने कुरा चाहिँ सबै डिटेल इन्फर्मेसन पाएर हामी बाहिर निस्केका छौँ। अब बाहिर चाहिँ वरिपरिको सराउन्डिङ एरियामा चाहिँ हामीले घुम्ने प्लान गरेका छौँ।
कोकिरा सन्चो हुने भए खान्थे कुटी कुटी है खान्थे कुटी।
के भन्नु, रमाइलो हो, फन हो। अब हामी सिनेमा हेर्न जाँदैछौँ, किनभने सिनेमामा पहिला कसरी कोइलाहरू निकाल्यो, मेसिनहरू कसरी युज गर्यो भन्ने कुराहरू छन्।
आउनुहोस्, सेल्फी स्टिकको जमाना छ।
त्यो भित्तामा टाँसेर होला क्या,
भित्तामा टाँसेर होइन र गबाट हो त
भित्तामा टाँसेर मैला लाग्यो क्या, भित्तामा टाँसेर मैला लाग्यो।
होइन हजुर,
तपाईँले फेरि अर्कै सोचिहाल्यो।
पक्का सुतेरै आए जस्तो लाग्यो कि मलाई त।
यो ढोकाभित्र चाहिँ अब हामी चाहिँ सिनेमा हेर्न जान्छौँ। ए महिलाको लागि चाहिँ यहाँ व्यवस्थापन गरेको छ रिसाइकलिङको लागि, आफ्नो आफ्नो कलर कोड लगाएर। अब हामी चाहिँ यो भित्र पसेर सिनेमा हेर्नेछौँ। यो माइनमा काम गर्ने मान्छेहरूको लकरहरू यसरी छ कि यहाँ सब व्यवस्था रहेछ। तपाईँहरूको यहाँ नुहाउने ठाउँ,
हाम्रो उसमा जस्तो
यो चाहिँ नुहाउने ठाउँ बाथरुम।
आर्मीको जस्तै छ संरचना।
सरकारी त्यस्तो छ।
डिजाइन त एउटै हो, सिभिल र आर्मीको कम्पनी, ठुल्ठुलो कम्पनीको ए नाङ्गै
यहाँ त त्यस्तो रहेछ।
यो यस्तो छ।
हेर्नु गोराको।
नाङ्गै यार भन्छ कि भेलु बाजेले। ए पहिलाको नुहाएको ठाउँमा यो टावल यसरी राखेछन् काम गर्ने मानिसहरूको।
कहाँबाट छिर्ने हो? ए त्यता
हाम्रो त्यो न हङकङमा ट्रेनिङको बेला चलाउने बाथरुम जस्तो छ।
त्यो हो लोकल वर्करहरू
हङकङमा यस्तो थियो पहिला, हामी पहिला हङकङमा थियो, हामी यस्तो।
कति धेरै रहेछ।
Everything from the wheels on the top to the bottom of the shaft.
पहिलाको मान्छेहरूले लगाउने युनिफर्म, हेलमेट, सेफ्टी हेलमेटहरू।
यहाँ आएर कस्तो कस्तो
पुरा तिनीहरूले राखेको छ।
पहिलाको औजारहरू यस्तो रहेछ पहिला।
यहाँ पुरानो त्यस्तो चलाउँथ्यो अरे क्या। यो त हाम्रो नेपालमा पनि छ स्टिल। आरा भन्छ नि त। अँ, आरा बन्चरो छ।
योले बल भर पर्ने भयो, यो भएन होइन।
ल्याम्पहरू लन्ड्री ब्याग त उहिलेदेखि रहेछ त,
यो लालटिनहरू त स्टिल छ नि। अँ, ए लाउराको लन्ड्री ब्याग यहाँ आयो। अहिलेसम्म लाउराले चलाउँछ।
धेरै पुरानो भयो।
ए यहाँ के के छ इन्फर्मेसन हेर्नु छ त।
गरेछ गरेछ गरेछ,
थाहा छ,
ठिकै छ, छोडिदिनुहोस्।
हामीलाई जरुरी छैन।
यहाँ विभिन्न किसिमको औजारहरू देख्न पाउनुहुन्छ तपाईँहरूले। यहाँ सोभेल छ, अनि बन्चरो छ, ह्यामरहरू छन्, यो त्यतिखेर युज गरेको मेसिनहरू, यहाँ विभिन्न किसिमको यिनीहरू छन्। यस्तो थियो पहिलाको काम गर्ने मानिसहरू, यस्ता रहेछन्। यहाँ चाहिँ
यसरी बेस बनाएको हो
औजारहरू त खतरा खतरा छन्।
यसमा टेक्नोलोजी गर्न खोज्दा कहाँ हुन्छ, ढिलो भयो नि धेरै पछाडि।
अनि लु यस्तो छ औजारहरू, गियर्सहरू यस्तो छ। सोभेल पनि एकदम ठुलो हुनुहुन्छ त्यतिखेर।
अन्य ड्रिल मेसिन त्यो जमानामा यस्तो ड्रिल मेसिन थियो भने यसको
नुहाउने बाथरुम यस्तो छ। अन्त झाँक्री लाउनेहरू जस्तो पनि छ त्यहाँ त है।
ब्यागहरू जस्तो छ, बोरा, कोइलाको बोराहरू है।
कोइलाको प्रकारहरू यस्तो छन् यहाँ, विभिन्न किसिमको कोइलाहरूको टाइप्स। ढुङ्गा जस्तै छ त्यो। त्यो ल्याउँदो रहेछ कोइला पनि। यो चाहिँ कोइला यसमा हालेर चाहिँ पुल गर्ने होला। यहाँ रहेछ सानो सानो, त्यो जमानामा तान्न सजिलो हुन्छ होला भनेर होला। Pull and drum. अब हाम्रो नास्ता पानी हुनेछ है। गाइस, अब यस्तै छ यहाँ। वेदरले अलिकति साथ दिएको छैन ब्रेक टाइममा। तिमीले दिएको झुम्कना कसले किनिदियो? कानमा लाउने झुम्कना कसले किनिदियो? दिदी क्या रे?
म यहाँ चाउचाउ खान लाग्यो।
ओइ ओइ चाउचाउ। ल खानुहोस् है, खानुहोस् खानुहोस् बहिनी। कानमा लाउने झुम्कना। ए पोनी त्यो। ल त्यही बस, त्यही बस, त्यही बस, त्यही बस। तपाईँ माफ छ, मेडिकली अनफिट मान्छे।
हाम्रो चाहिँ यहाँ सेलरोटी ड्रिङ्कहरू खाएर यहाँ बहिनीहरू यहाँ चट्ट बस्नु भएको छ। साह्रै जाडो भयो र तपाईँहरूलाई?
कस्तो हावा चलेछ, साह्रै जाडो भयो भन्नुहुन्छ। आफ्नो बुढीलाई चाहिँ नि गाडीमा लुकाउने यो गाडीमा।
हामी चाहिँ यस्तो काम बाहिर यहाँ।
हामी चाहिँ नि कामले बाहिर बसेछ, अझ साह्रै जाडो भयो रे के।
बहिनी त राजस्थानमा जन्मेको नि त जाडो हुन्छ नि।
कोही भैरवा, कोही राजस्थान।
हम तो भैरवासी आए हैं भन्नुहोस् त्यो हिन्दीमा
जवाब दिनुहोस् त।
ल अब चाहिँ बार्बिक्यू पाक्दैछ होइन। अब हाम्रो गमलाहरूलाई यसो खुलाएर स्ट्रङ बनाएर पठाऊँ भन्ने कुरो हो। धेरै माटो नै वेदरले चाहिँ साथ दिएन।
वेदरले अलिक साथ दिएन।
यो पानी पऱ्यो।
राम्रो छ। त्यही पनि यहाँ माथि छाता छ होइन, छाता ओढेर बसेपछि केही चाहिएन, आनन्द निद्रा लाग्दैछ।
छाता चाहिँ छ। हो नि।
पत्र पत्र पानी निद्रा लाग्छ नि।
छाता ओझेल पारेर बर्खे झरीमा
हो नि।
निद्रा पनि लाग्छ।
अब हाम्रो केही समय चाहिँ हामी यहाँ मासु पोलेर बिताउँछौँ।
यहीँ छ।
त्यसपछि चाइने प्रो हामी भित्र जान्छौँ, चाइने प्रो।
धेरै हुन्छ नि त्यो।
त्यसपछि हाम्रो सांस्कृतिक कार्यक्रम पनि छ चाइने प्रो।
सांस्कृतिक आज नाचगान छ।
आजको प्रोग्राम होस्टर।
हाम्रो राति देउडा डान्स जान्छ। राइजुमा घ्याच लिगिन घ्याच ग्यामस राइजुमा।
त्यस्तो खालको जान्छ।
उद्घाटन गरेँ है म चाहिँ।
ल सुरु सुरु सुरु। म यहाँ भित्र तपाईँ दिदीबहिनीहरूले पनि खान सुरु गर्नुभएको छ। ल।
यो रक्सी नदेखाउनु।
यो रक्सी देखायो भने त यहाँ त फेरि उ हुन्छ, मेरो के अरे युट्युब चाहिँ अफ हुन्छ, ब्यान हुन्छ। घरपट्टि नै बजे बहिनी खानुहोस् है बहिनी। अझै पाक्दैछ है तपाईँहरूको बेली अझै पाक्दैछ।
तपाईँहरूले खानुहोस् है, हामी त भात पनि खायौँ।
हामी त खाइहाल्छौँ, हाम्रो फिकर नहोस् दिदी।
आफूहरूको पेपर लगाइन्छ बाहिर।
ल हाम्रो बहिनीहरू फिटान भएर सुत्दैछन्।
यो होइन, यता गीत गाएको हो, त्यो सुन्ने जस्तै गर्छन् कि।
उनीहरू चाहिँ गीत सुन्नको लागि एकदम मनमुक्त भएर सुन्दैछन्।
हाम्रो कलाकारमा हुनुहुन्छ हाम्रो सम्धि राजा इखमान पुन हुनुहुन्छ भनेपछि अर्को मादल वाद्य वादनमा चाहिँ हाम्रो रामजाली गाम्स हुनुहुन्छ भनेपछि हाम्रो मेन भोकलिस्ट हाम्रो रेखा दिदी हुनुहुन्छ। रेखा दिदीले साथ दिनुहुने हाम्रो दिल गाम्स हुनुहुन्छ। दिल गाम्सले एकदम सपोर्ट गरिराख्नुपर्छ।
अब
रेखा दिदीको पालो आइरहेको छ। तपाईँले सोध्दै गर्नुहोला अनि तपाईँहरूले पनि वाद्य वादन सुन्दै गर्नुहोला।
मेन कलाकारमा हुनुहुन्छ उहाँ हाम्रो।
हाम्रो बहिनी सुत्दै हुनुहुन्छ, नघुर्नु होला भर अहिले।
उहाँ हुनुहुन्छ।
घुर्ने काम चाहिँ नगर्नु होला, किनभने हाम्रो गीतलाई डिस्टर्ब हुनसक्छ।
होइन, यो हाम्रो नेपाली लोक दोहोरीलाई अलि बदनाम गर्नुभयो उहाँ सुतेर।
ल, कसको पालो कि मेरो पालो?
अब रिले।
अब दिल दाइ उठ्नुहोस् नाच्नु।
नाच्नु दाइ, नाच्नु।
जिरोले काम गरेन।
दुख्या छ, खुट्टा नि दुख्या छ, माया हो आज दिनभरि सुत्केरी भएको छ।
ल, खै त देवरको पालो।
ए भाउजूले के होइन, भाले नि काटेछ, भाले नि काटेछ, माया सुत्केरी भएर सुपनी खाएको छु। माया।
बेरेकनमा आएको छौँ, बेरेकनमा आएको छौँ, माया हो साथीभाइ सङ्गिनी रमाछौँ।
डाँडैमा देवी देउराली।
माया
हो।
बस, यो ठिक छ।
दिदीले गीत गाउन आउनुहुन्छ राम्रो।
दिदी त कलाकार हो नि।
यसले त गर्छ कि, यसले गर्छ, ऊ प्र्याङ्क गर्छ।
हेर, फल निकाल्नु दिदी, फल एउटा।
गाउनुहोस् अब। म चाहिँ सुन्ने।
तपाईँको देवर राजाले एउटा गीत हाल्नु
नि। गीत निकाल्नु पर्छ। तपाईँ त कलाकार हो नि।
ए।
हे, हे। गाउनु नि दिदी, ल।
थर्ड डेज हाम्रो भेटघाट पछि
हाम्रो अब भात खान सुरु भएछ।
आज हामी लन्च, सानो लन्च खाएर
सेकेन्ड डेज।
अब हामी चाहिँ बिदाबारी हुने अवस्थामा छौँ।
बोल्न नआएर थप्पो भएको अवस्था त होइन होला।
बहिनीहरू।
ल, सुरु गरिदिए अब।
हाम्रो सम्धी अनि बहिनी, अब उहाँ चाहिँ सबभन्दा टाढो जाने मान्छे।
खानामा हेर्नु त।
धेरै टाढाबाट आउनुभएको बिचरा। म ल्याउँछु, म ल्याउँछु, तिमी जाऊ।
मलाई त नहाल है।
खाने मात्र भनेर भएन, खाने मान्छे नै हुनु पर्यो, होइन? मेरो
के होइन?
चार्ज गर्नु पर्यो।
ल बहिनी, नमस्कार। बहिनी है, आशा हामी बाबा बिरामी रहेछ,